सन्देश प्रभा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज पनि मलेसियाबाट चाहिँ दुईटा कम्पनीले फ्री भिसा फ्री टिकट अन्तर्गत चाहिँ डिमान्डहरू पठाएको छ। उक्त डिमान्डको बारेमा तपाईलाई म यो भिडियोभित्र चर्चा गर्नेछु र भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला र जसले अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। र आजको विषय
सबैभन्दा पहिला तपाईँले स्क्रिनमा देखिरहेको छ free visa free ticket zero cost requirement in Malaysia भनेको छ। र यसमा फ्री भिसा फ्री टिकट सहित मलेसियामा रोजगारको डिमान्ड रहेको छ। यसमा तपाईँले देख्न सक्नुहुन्छ डिमान्ड गर्ने कम्पनी रहेको छ गेमुडा इन्जिनियरिङ SDN BHD। यो चाहिँ मलेसियाको सिलेङ्गोर भन्ने सहरमा रहेको छ। त्यस्तै गरेर तपाईँले यहाँ पूर्व स्वीकृति मिति देख्न सक्नुहुन्छ र लट नम्बर पनि देख्न सक्नुहुन्छ। यो लट नम्बर राखेर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर चाहिँ यो डिमान्ड फेक हो कि रियल हो भन्ने कुरा तपाईँले त्यहाँ चेक गर्नुहोला। र योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले वैदेशिक रोजगारको वेबसाइटमा गएर चाहिँ लट नम्बर राखेर कसरी डिमान्डको बारेमा चेक गर्ने भन्ने म तपाईँहरूलाई देखाइसकेको छु। कामदारको पद भनेको चाहिँ कन्स्ट्रक्सन वर्कर भनेको छ। यो गेमुडा कम्पनी इन्जिनियरिङ कम्पनी चाहिँ कन्स्ट्रक्सनको विशेष गरेर चाहिँ यसले काम गर्छ। 100 जना पुरुषहरूको चाहिँ यहाँ माग पठाएको छ। तपाईँले मासिक तलब यहाँ हेर्न सक्नुहुन्छ RM 1600 लेखेको छ। यो चाहिँ 1600 होइन, मलेसिया सरकारले मान्यता दिएको तलब चाहिँ RM 1500 ringgit हो। नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ हामीले 42,990 रुपियाँ लगभग हुन आउँछ। र ओभरटाइम सुविधा कम्पनी अनुसार भनेको छ प्रतिदिन काम गर्ने घन्टा तपाईँको 8 घन्टा रहेको छ भने हप्ताको 6 दिन तपाईँले ड्युटी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ र खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ भने करार अवधि यसको 2 वर्षको रहेको छ। अब साथीहरू, यो डिमान्ड चाहिँ तपाईँको फ्री भिसा फ्री टिकट अन्तर्गतको रोजगार भएको हुनाले चाहिँ यो सबै कुरा चाहिँ निशुल्क हुनेछ। इन्टरभ्यूमा आफ्नो नाम चाहिँ निकाल्नुपर्ने हुन्छ। अन्तर्वार्ता मेनपावर कार्यालय काठमाडौँमा हुनेछ। यसको अन्तर्वार्ता चाहिँ मङ्सिरको 10 गतेदेखि 15 गतेसम्म हुनेछ। 26 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म। मेनपावरको नाम चाहिँ International HR Solution Private Limited, Sinamangal 9, Kathmandu, Nepal भनेर चाहिँ लेखिएको छ। त्यस्तै गरी यहाँ टेलिफोन नम्बरहरू पनि दिएको छ र यहाँ इमेल एड्रेस पनि तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। यो International HR Solution Private Limited एउटै मात्रै कम्पनी हो जसले चाहिँ मलेसियाबाट आएको चाहिँ फ्री भिसा फ्री टिकटको डिमान्डहरू चाहिँ यसले प्रशस्त मात्रामा झार्दछ। गेमुडा कम्पनीको कामको बारेमा हामीले कुरा गर्दाखेरि यसले कन्स्ट्रक्सन सम्बन्धी काम गर्छ र यो स्टिल सम्बन्धी बेड बनाउने काम, तपाईँको चाहिँ लगायत चाहिँ यो जति पनि साइटको प्रोजेक्टहरू छ त्यसमा लाग्ने फलाम सम्बन्धी चाहिँ सम्पूर्ण कामहरू, पेन्टिङदेखि वेल्डिङ सबै कामहरू चाहिँ यो कम्पनीले गर्छ। र मलेसियामा चाहिँ एकदम चलेको पन्जा कम्पनी मध्ये चाहिँ यो टप ग्लोब पनि एउटा कम्पनी हो। यहाँ पनि चाहिँ तपाईँको फ्री भिसा फ्री टिकट अन्तर्गत चाहिँ 135 जना पुरुष र 10 जना महिलाहरूको चाहिँ डिमान्ड पठाएको छ। यो टप ग्लोब कम्पनीको बारेमा चाहिँ तपाईँले धेरै कुराहरू पनि सुन्नुभएको होला। प्रायः गरेर चाहिँ यो विवादमा आइरहने कम्पनी मध्येको एउटा कम्पनी हो। यसमा पनि फ्री भिसा टिकटको चाहिँ तपाईँको चाहिँ रोजगारको डिमान्ड आएको छ। तपाईँले यहाँ लट नम्बर पनि राखेर चाहिँ यो फेक हो कि रियल हो भन्ने कुरा तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। कामदारको पद भनेको चाहिँ वर्कर्स पोजिसन भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो फ्याक्ट्री वर्कर्स हो। बेसिक स्यालेरी भनेको RM 1500 नै रहेको छ भने अहिले नेपालीमा कन्भर्ट गर्दाखेरि 42,825 रुपियाँ आउन आउँछ। त्यस्तै गरेर ओटीको सुविधा कम्पनीको नियमअनुसार भनेको छ र प्रतिदिन काम गर्ने घन्टा भनेको तपाईँको 8 घन्टा, हप्तामा 6 दिन र वार्षिक बिदा कम्पनीको नियमअनुसार र खाना सुविधा छैन, बस्ने सुविधा दिएको छ भने यसको करार अवधि जम्मा तपाईँको 2 वर्षको रहेको छ। अब यो पनि फ्री भिसा फ्री टिकट अन्तर्गत रोजगार भएको हुनाले चाहिँ हामीले यो के कुरामा जाँदाखेरि शुल्क तिर्नुपर्छ र के कुरामा तिर्नु पर्दैन भन्ने कुरा हामीले हेर्न परेन, किनभने तपाईँले इन्टरभ्यूमा नाम निकालिसकेपछि यो सबै कुरा चाहिँ तपाईँको फ्री नै हुनेछ। र यहाँ तपाईँले चाहिँ फ्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता IMR office Gwarko ललितपुरमा मिति 2075 मङ्सिर 5 गते शुक्रबार हुनेछ भनेर चाहिँ यसरी उल्लेख गरेको छ। तपाईँले विज्ञापनको आधारमा पनि चाहिँ तपाईँले इन्टरभ्यूमा जान सक्नुहुन्छ। नोटिफिकेसन देख्न सक्नुहुन्छ, अवैध भर्ती कर्तादेखि सावधान रहनुहोस् भनेको छ। र यो डिमान्ड पनि International Manpower Recruitment Private Limited अन्तर्गत नै आएको छ, जो ग्वारको 7 ललितपुरमा रहेको छ यसको शाखा। तपाईँले यहाँ फोन नम्बर देख्न सक्नुहुन्छ, यहाँ मोबाइल नम्बरहरू पनि तपाईँले कन्ट्याक्ट गरेर यसको बारेमा सोध्न सक्नुहुनेछ। तर तपाईँलाई म अलिकति राम्रो कुरा के भन्छु भन्दा तपाईँले फोन गरेर चाहिँ सोधिराख्नुभन्दा पनि यो विज्ञापन तपाईँले देखिसकेपछि तुरुन्तै मेन पावरमा गएर चाहिँ इन्टरभ्यूको लागि चाहिँ एउटा फर्म पाउँछ, त्यो फर्म भरेर आफू इन्टरभ्यूको लागि चाहिँ रेडी भएर जाँदाखेरि चाहिँ उचित हुन्छ। तपाईँले फोन गर्न थाल्नुभयो भने।
जाँदा जाँदै तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो, भिडियो सामग्री बारेमा चाहिँ तपाईँको केही प्रतिक्रिया र जिज्ञासा भए चाहिँ भिडियोको कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू छोड्न नबिर्सिनु होला। फ्री भिसा फ्री टिकटको बारेमा चाहिँ तपाईँ कम्पनीको खोजी गर्नुभएको छ, राम्रो कम्पनीमा जाने सोच बनाइरहनु भएको छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।